नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल वैशाख महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो महान राशि, एउटा यस्तो दार्शनिक राशि, जगतको न्यायाधीश, जगतको तराजु, न्यायको तराजु, ब्यालेन्सलाई मिलाएर चल्न सक्ने, थोरै पनि उथल पुथल सही गलत छुट्याउन सक्ने एउटा यस्तो दूरदर्शी राशि, वायु तत्व राशि र एउटा चर अन्तर्गतमा पर्ने अत्यन्तै सक्रिय, निरन्तरता, स्वाभिमानी र स्वच्छन्द विचारधाराले युक्त निष्पक्ष राशि काल पुरुषको यानि कि समय चक्रको सातौं राशि तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै जानकारी बताउनेछु। यो चन्द्र कुण्डलीको आधारमा, एउटा राशि कुण्डलीको आधारमा मासिक गोचरीय प्रभावको बारेमा बताउनेछु। र तपाईँको राशि तुला राशि भएको कारणले गर्दा लग्नमा नै तपाईँको यहाँ 7 अङ्क हुन्छ। अब तपाईँको राशि लग्नदेखि लिएर कुन कुन स्थानमा कहाँ कहाँ कुन कुन ग्रहको यहाँ विराजमान छन्, कुन कुन ग्रहको उपस्थिति छ, कुन कुन ग्रहको युति दृष्टि के कस्तो योग छ, यो सम्पूर्ण कुरा जुन लेखाजोखा नयाँ सालको सुरुवातमै तपाईँलाई कस्तो हुनेवाला छ, पहिलो महिनाबाट नै तपाईँले के भोग्न पाउनुहुनेछ जुन विगतका समयमा र अब आउने 2000 नयाँ सालको महिनामा तपाईँलाई के परिवर्तन हुनेवाला छ, के सुरुवातमै तपाईँलाई खुसी मिल्नेवाला छ, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा रहनेछ। र पुरा भिडियोलाई सुन्नुभन्दा पहिले अथवा मैले सुनाउनुभन्दा पहिले सानो एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सनु होला। यदि अन्तिमसम्म भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। र यदि भिडियो मन परेको खण्डमा आफन्तहरूमाझ धेरैभन्दा धेरै भिडियोलाई सेयर पनि गरिदिनु होला। त आदरणीय दर्शक महानुभावहरू, अब आजको विषयमा विशेष तपाईँलाई ढिला नगरिकन कुरा गर्न चाहेँ। पहिलो कुरा त तपाईँ एउटा तुला राशि कालपुरुषको एउटा सातौँ जुन जसको सिम्बल नै त्यो तराजु हो, अत्यन्तै ब्यालेन्स मिलाएर चल्न जाने, अत्यन्तै न्यायाधीश, निष्पक्ष, कहिले पनि अन्याय र अत्याचार पापलाई सहन नसक्ने खालको एउटा राशि जुन तुला शुक्र, अहिले कलिको यो कलियुगको सबैभन्दा प्यारो ग्रह शुक्रदेव तपाईँको राशिको स्वामी हुनुहुन्छ। र स्त्रीजनको प्यारो लग्जरी जीवन, गाडी वाहन जग्गा जमिन सुख सुविधा भौतिक भोग विलास यी सम्पूर्ण कुराको प्रदान गर्नेवाला, सम्पूर्ण कुरामा सफलता दिलाउनेवाला एउटा यस्तो महान ग्रह शुक्रदेव लग्नेश र अष्टमेश भएर आफ्नै घरमा अष्टममा आएर बसेका छन्। हो, सामान्य दृष्टिकोणले कुनै पनि ग्रह यदि अष्टममा आएर बस्छ भने हल्का फुल्का दोष लाग्छ। सबैभन्दा कुण्डलीको सबैभन्दा कमजोर छिद्र स्थान, एउटा गुदा स्थान कालपुरुषको र एउटा अशुभ स्थान, त्रिक स्थान मानिने हुँदाखेरि यहाँ दुर्घटना, गुप्त रहस्य, हर अब्स्टाकल्सहरू, विघ्न बाधा अडचनहरूको स्थान, यस्तो ठाउँमा जब लग्जरी जीवन दिने बेला सुख सुविधा, भौतिक माया प्रेम, वैवाहिक जीवन, प्रेमिल जीवन, यी सम्पूर्ण सुख दिलाउनेवाला यस्तो महान एउटा चतुर्ग्रह जब अष्टममा आएर बस्छन् भने एक अर्थमा कतिपय नै नैसर्गिक गुणहरूमा अलिकति कमजोरी पनि ल्याउन सक्ने, वैवाहिक जीवनमा केही समस्या, केही गुप्ताङ्ग बिमारी, केही यौनजन्य समस्याहरू, अति कामुकता, अल्पकामुकता या कतै न कतै काम कार्यमा विघ्न बाधा अडचनहरू आउन सक्ने पनि सङ्केत रहन्छ। तर त्यो हुँदाहुँदै पनि अष्टमेश अष्टममा हुनु त पनि लग्नेश भएर यहाँ आउनु, अष्टमेश हुँदाहुँदै पनि लग्नेश भएको कारणले गर्दा यहाँ अष्टमेशको दोष शुक्रदेवलाई लाग्दैन। र साथसाथमा कुनै पनि एउटा सामान्य ज्योतिषीय नियम के छ भने चाहे कुनै पनि ग्रह होस्, चाहे शुभ ग्रह होस्, चाहे पापी ग्रह होस्, जहाँ ग्रह आफ्नो उच्च राशिमा, स्वराशिमा अथवा मित्र राशिमा हुन्छन् भने त्यहाँ उच्च नै अथवा मित्र नै या स्वराशिकै फल मिल्छ। अब यहाँ शुक्रदेव आफ्नै घरमा छन् भनेपछि अब तपाईँको लग्नको रूप रङ्ग, शिर, व्यक्तित्व विकास, सफलता असफलता, सुख दुःख, यी सम्पूर्ण कुराको स्थानको मालिक भएर जब अष्टममा आउँदै गर्छन् भने अष्टम एउटा आयु मात्र नभएर यहाँबाट गुप्त तरिकाले, रहस्यमय तरिकाले अथवा नजानेको नसोचेको तरिकाले या इन्सुरेन्सको माध्यमबाट, पुरातत्व विभागबाट या कहीँ न कहीँ यस्ता रिसर्च सेन्टरबाट तपाईँलाई अचानक धन लाभ हुन सक्ने शङ्का र विशेष गरेर भन्नुपर्दा प्रकारले कुनै कलाको माध्यमबाट या युट्युबरको माध्यमबाट, अनलाइन सोसियल मिडियाको माध्यमबाट, इन्सुरेन्सको माध्यमबाट या सेयर मार्केटबाट कुनै पनि माध्यमबाट तपाईँले आकस्मिक धन लाभ कमाउन सक्ने र शुक्रदेवको सिधा अब लग्नेशको दृष्टि वाणी भावमा परेको हुँदाखेरि कहीँ न कहीँ तपाईँलाई विदेश यात्राका पनि योग बन्छन् र आफन्त, घर परिवार, इष्टमित्र, छरछिमेकको पनि साथ सपोर्ट सहयोग अवश्य पनि मिल्नेवाला छ। वाणीमा अत्यन्तै ओजस्विता, प्रभावशाली र शालीन तपाईँको वाणी रहनेछ। नयाँ सालमा नयाँ सुरुवात, नयाँ ओज, तेज, प्रभाव, नयाँ उमङ्ग, एउटा वसन्त ऋतुराज वसन्त भने जस्तै शुक्रदेव आफैमा लालित्यपन, कला साहित्य सृजनशीलताले युक्त ग्रह जब आफ्नो घरलाई भन्दा पनि यहाँ मित्रका घर त नभनौँ तर एउटा समराशिको घरमा गएर जब वाणी स्थानमा गएर हेर्छन् भने शुक्र आफैमा अत्यन्तै मिठास वाणीले युक्त भएको हुँदा तपाईँको बोलीमा यति लालित्यपन रहन सक्छ, यति आकर्षण रहन सक्छ कि कतिपय कुराहरू तपाईँको बोलेकै भरमा कामहरू बन्नेछन्, तपाईँको बोली बिक्नेछ। गोजीमा एउटा सुको पैसा नहुँदाखेरि पनि तपाईँका बोलीको माध्यमले गर्दा तपाईँको इज्जत को र एउटा पारिवारिक सम्बन्ध अथवा तपाईँको एउटा छवि, समाजमा चलेको एउटा छवि, त्यो एउटा एटिट्युडले पनि तपाईँको एउटा लगनशीलताले पनि तपाईँलाई धेरै मान्छेले यहाँ मान्नेछन्। र तपाईँ बोलेपछि तपाईँले पनि तपाईँको कुरा काट्न सक्ने छैन, कसैले पनि कुरा काट्न सक्ने छैनन्। ब्याङ्कको ब्यालेन्समा अचानक ब्यालेन्स आउन सक्छ, कहीँबाट तपाईँलाई आकस्मिक धनलाभको योगहरू या कसैले विरासतमा, गिफ्टमा या केही पनि इनाम उपहार या कुनै ऋण रोग मुद्दा मामिला झगडा झन्झट जस्ता कोर्ट कचहरी जितेर चाहे कुनै पनि माध्यमबाट होस्, तपाईँले नसोचेको तरिकाले कहीँ न कहीँ यो महिनामा तपाईँलाई वैशाख महिनामा धनको अत्यन्तै ठुलो आगमन हुनेवाला छ। कुनै विशेष महिला वर्गहरूबाट पनि तपाईँलाई सम्बन्ध राम्रो हुनसक्छ कि प्रेमिल जीवनमा पनि तपाईँलाई सामान्य साथ सपोर्ट, आकस्मिक तीर्थयात्रा, कुनै ठाउँमा जहाजको यात्रा, हवाई जहाजको यात्राहरू या विदेश यात्राका कुराहरू पनि तपाईँलाई यहाँ आउन सक्ने सम्भावना पूर्ण रूपमा रहेका छन्। र अब त्यस्तै गरेर बृहस्पति देवता भाग्य स्थानमा रहनु, त्यो पनि छैटौँको मालिक भाग्यमा र साथसाथमा पराक्रमको मालिक भाग्यमा बसेर आफ्नै घरले पराक्रमलाई हेर्नु, लग्नेशको त समौद र दूर द्वादश बनाएर यहाँ बसेका छन्, तात्कालिक भने यहाँ मित्र नै छन्। त्यसै कारण समग्रह यहाँ र मित्र नै बल हुनेछ भने किनकि नैसर्गिक सम तात्कालिक मित्र भएको ग्रह मित्र नै मानिन्छ। र विशेष गरेर अब बृहस्पति देवले पहिलो कुरा त यहाँको फल दिनेछन् तपाईँलाई हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको साथ सपोर्ट मिल्नेछ। कुनै रिस्क लेभल तपाईँलाई बन्नेछ, जहाँ तपाईँले तुरन्तै निर्णय लिनुपर्नेछ भने त्यहाँ तपाईँले तुरन्तै निर्णय लिन सक्नुहुनेछ। अत्यन्तै जिम्मेदारी एउटा पदभार तपाईँलाई थपिनेछ। केही न केही मिहिनेत सङ्घर्ष भने अवश्य पनि गर्नुपर्नेछ र साथसाथमा केही नयाँ चुनौतीहरूको पनि तपाईँले सामना गर्नुपर्नेछ। सामना अवश्य पनि चुनौतीलाई डटेर गर्नुहोला। र धर्ममा स्थानमा बृहस्पति देव बस्नु, लग्नमा, पराक्रममा र पञ्चम भावमा हेर्नु भनेको अत्यन्तै राम्रो कुरा छ। यहाँ पहिलो कुरा त भाग्य स्थानमा यहाँ दृष्टि लाउनु भनेको अत्यन्तै राम्रो छ यहाँ तपाईँलाई, किनकि भाग्यको उदय हुनेछ। जब भाग्यको उदय हुन्छ भने धर्म एव हतोहन्ति धर्मो रक्षित रक्षित हुनेछ। जसले धर्मको हनन गर्छ त्यसलाई धर्मले नै हनन गर्छ, पतन हुन्छ भने जसले धर्मको रक्षा गर्छ त्यसलाई धर्मले स्वयं धर्मले नै रक्षा गर्छ। पुण्य अर्जित जसको हुन्छ त्यसको भाग्य उदय हुन्छ, किनकि पुण्यले नै भाग्य उदय हुने हो। र जब जसको भाग्य उदय हुन्छ भने तपाईँका शत्रु पनि मित्र बनाएर आउनेछन्। भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। जब भाग्यको साथ सपोर्ट मिल्छ भने भाग्यको अगाडि कसैको केही चल्दैन, कसैको केही जोर चल्दैन। तपाईँले नसोचेकै तपाईँलाई पद प्रतिष्ठा सम्मान सबै कुरा मिल्नेछ। कुनै कुनै पौरुषता या कुनै पनि विद्या या कुनै पनि चतुराई काम आउँदैन भाग्यको अगाडि। त्यस कारणले गर्दा पिताको साथ सपोर्ट सहयोग यदि पिता हुनुहुन्छ भने अथवा पितातुल्य व्यक्तित्वहरूबाट या धर्मको माध्यमबाट या कुनै व्रत तीर्थ उपवास उपासना या कुनै पनि धार्मिक मठ मन्दिरहरू मठाधीशहरू या पैतृक स्थानबाट कहीँ न कहीँबाट तपाईँलाई यस्तो महान धार्मिक गुरुहरू जनहरूबाट या समाजमा गनिएका मानिएका प्रतिष्ठित व्यक्तिहरूको माध्यमबाट पनि तपाईँलाई यहाँ विशेष विशेष साथ सपोर्ट मिल्नेछ। अब लग्नमा बृहस्पतिको दृष्टि छ। श्रीमानी जब बृहस्पतिको अमृतमय दृष्टि पर्दछ त्यो पनि भाग्यभावमा बसेर भनेपछि तपाईँको मनमा एउटा आस्था, उमङ्ग, खुसी, धैर्यता, आत्मसन्तुष्टि, एउटा सुकुनको जिन्दगी तपाईँले जिउन पाउनुहुनेछ र शिर ठाडो पारेर एउटा गौरवताको एउटा महसुस तपाईँले गर्न पाउनुहुनेछ भने अब पराक्रमको कुरा त मैले बताइसकेँ तपाईँलाई। अब पञ्चम भावमा पनि बृहस्पतिको जब दृष्टि हुन्छ भने पुत्र लाभको योग या सन्तानको तर्फबाट केही खुसीको कुराहरू आउन सक्छन्। सन्तान रिजल्टमा राम्रोसँग पास हुन सक्छन् या तपाईँलाई अचानक सेयर मार्केटमा लाभ हुन सक्छ, प्रेममा सफलता मिल्न सक्छ, प्रेमिल कुनै प्रस्तावना आउन सक्छन् या चलिरहेको प्रेम छ भने त्यसमा तपाईँको अत्यन्तै राम्रो गाढा सम्बन्ध रहन सक्छ। अब वैवाहिक जीवनको लागि पनि तपाईँलाई यहाँ केही न केही साथ सपोर्ट मिल्न सक्छ भने विशेष गरेर सन्तानको तर्फबाट शिक्षामा सफलता, सन्तानको माध्यमबाट सुख, शान्ति, समृद्धि, खुसी मिल्नेछ। सेयर मार्केट, मित्र मण्डली, कुनै नोकरी जागिर पेसा, उच्च पदको प्रतिष्ठा तपाईँलाई यहाँ मिल्नेवाला छ। अब कुरा गरौँ विशेष गरेर उच्च ग्रह सूर्यदेवको। सूर्यदेव जब तपाईँको राशिदेखि एकादश स्थान लाभ स्थानको स्वामी बनेर उच्च भएर जब सप्तम भावमा बस्दछन् भने सूर्य त्यसै पनि एउटा ओजस्वी, तेजस्वी, प्रकाशवान, सबैलाई प्रेरणाको स्रोत बन्न सक्ने, सबैलाई आफ्नो अन्धकारलाई एउटा अज्ञानतालाई हटाएर उच्च प्रकाशको उज्यालो छर्न सक्ने, जगतको एउटा आत्मा, सौरमण्डलको राजा, सोलर सिस्टमको नायकी यस्तो जब सूर्य ग्रह अत्यन्तै ओजस्वी तेजस्वी प्रभावशाली ग्रह सप्तम भावमा आएर बस्छ भने राजा ग्रह जहाँ गएर बस्छ त्यहाँ राजकीय स्तर हर चिजलाई उच्च स्तरीय बनाइदिन्छन्। अब यो भनेको के हो त भन्दा तपाईँको सप्तम भनेको यो लाभ हो, यहाँको तपाईँको इच्छा पूर्ति आकाङ्क्षा पुरा हुने स्थानको मालिक भनेर दिदी दाई फुपूहरू दाईहरू फुपूहरूको माध्यमबाट सूर्यदेवले यहाँ आएर एक त पूर्व दिशाबाट तपाईँलाई लाभ दिनेछन् भने अर्को यहाँबाट पनि पूर्व दिशा नै र पत्नीको माध्यमबाट, श्रीमतीको माध्यमबाट या श्रीमान श्रीमतीको तर्फबाट या तपाईँलाई विशेष गरेर यदि पुरुष हुनुहुन्छ भने ससुरालको माध्यमबाट पनि तपाईँलाई फाइदा हुनेछ। प्रेम विवाहको योगहरू यहाँ सम्पन्न हुनेछन्। यो महिनामा तपाईँलाई विवाह हुनेछ। उच्च कुलीन खानदानमा तपाईँको विवाह हुन सक्नेछ। यदि पुरुष हुनुहुन्छ भने उत्तम श्रीमती प्राप्त हुन्छ भने श्रीमती महिला हुनुहुन्छ भने उत्तम श्रीमान प्राप्त हुने पनि यहाँ योग बनेको छ। अब यहाँबाट पार्टनर क्षेत्रमा हेरिन्छ। पार्टनर क्षेत्रमा तपाईँलाई विशेष लाभ फाइदा हुनेछ। यौनजन्य सुख सुविधाहरू तपाईँ उच्च स्तरीय हुनेछन्। तर थोरै यहाँ सूर्य आफैबाट क्रूर ग्रह भएको कारणले गर्दा र लग्नेशको त्यति खासै मित्र नभएको कारणले गर्दा यहाँ शत्रुता भएको कारणले गर्दा थोरै वैवाहिक विचारधारामा केही न केही परिवर्तन या डिस्कस या केही न केही अलिकति उथल पुथल या थोरै तपाईँको स्वास्थ्यमा बाधा या कतै न कतै सिद्धान्तमा कमी कमजोरी रहन सक्छन्। पिसाब सम्बन्धी बिमारी, यौनजन्य समस्याहरू, अति उत्तेजित अथवा अति अल्पकामुकता या अति कामुकताको कुराहरू पनि यहाँ नहोलान् भन्न सकिन्न। थोरै सूर्यको दृष्टि अब लग्न भावमा तपाईँ नीच दृष्टिमा पर्दै गर्दा हुन त यहाँ बृहस्पतिको पनि दृष्टि परेको छ, राहुको पनि दृष्टि परेको छ, मिश्रित फल मिल्नेछ। तर पनि सूर्यदेवले अलिकति मनमा एउटा एटिट्युड जस्तो खालको या कुनै कुनै आध्यात्मिक उन्नति तपाईँलाई मिल्न त मिल्नेछ, ऊर्जा पनि तपाईँलाई प्राप्त हुनेछ। तर यसको साथसाथमा अति ऊर्जा अति सर्वत्र वर्जित भनिन्छ। अत्यन्तै अहङ्कारी नबन्नुहोला, किनकि सूर्य आफैबाट स्वाभिमानी ग्रह भएको हुँदा कसैसँग झुक्न दिँदैन। कहिलेकाहीँ स्वाभिमानलाई पनि मान्छेले नबुझेर यो अत्यन्तै जिद्दी भयो, कसैले भनेको मान्दैन, आफ्नो कुरा मात्रै सुन्छ, अर्को कुरा कसैको सुन्दैन भनेर कसैको नजरमा तपाईँलाई अहङ्कारको रूपमा कसैले जान्न चिन्न सक्छन्। तर यदि तपाईँ आफैमा सद्भावना लिएर अगाडि बढ्नुहुन्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ भने अरूले सोचेर केही फरक पर्नेवाला छैन। कसैले आँखाले सूर्य ढाक्दैमा, अतिराले आँखा बन्द गर्दैमा सूर्य कहिले पनि अस्त हुँदैनन्। त्यसै गर्दा तपाईँको जीवनको सूर्य कहिले पनि नअस्ताओस्। बाँकी वैवाहिक जीवनमा केही समस्या मनमुटावको कुरा हुँदा हुँदै पनि उच्च सामाजिक प्रतिष्ठा पनि तपाईँलाई अवश्य पनि मिल्नेछ। छवि तपाईँको केही कमी यहाँ हुने छैन। अब कुरा गरौँ विशेष गरेर राहु देवता। राहु देवता र केतु देवता यहाँ एक प्रकारले भन्ने हो भने तपाईँलाई राहु र केतुको बिचमा सबै ग्रह यहाँ आउनु काल सर्पदोषको निर्माण भइरहेको छ। कतै न कतै झुठा आरोपहरू, केसहरू, हर काममा विघ्न बाधा अडचन चुनौतीहरू, केही पेटमा समस्या, सन्तान सम्बन्धी हल्का चिन्ता अथवा बच्चाको सन्तान सम्बन्धी केही स्वास्थ्यमा खराबीपन या शिक्षामा तपाईँलाई केही अरुचि, हरेक काम गर्नुपर्ने कुरा अहिले गरौँ न अहिले गरौँ न भन्ने यस्तो मनमा अलिकति अल्छी आलस्यपनले तपाईँलाई सताउन सक्छ भने हो। लाभ स्थानमा भने यहाँ राहुको दृष्टि पनि राम्रो छ। हर प्रकारले तपाईँलाई केतु यहाँ बस्नु पनि कुनै पनि माध्यमबाट कमाइको स्रोतमा भने त्यति खासै कमी हुने छैन। आय आर्जनका कुराहरू विशिष्ट रूपमा तपाईँलाई यहाँ एकभन्दा धेरै माध्यमबाट केही आइडिया ट्रेडिङको लगाएर पनि, सेयर मार्केटको माध्यमबाट पनि, या बोलेर या कुनै शिक्षाको माध्यमबाट या कुनै टेक्निकलको माध्यमबाट, कुनै पनि माध्यमबाट या सन्तानको माध्यमबाट या इष्टमित्र मण्डलीको माध्यमबाट, इन्सुरेन्सको माध्यम, सेयर मार्केटको माध्यम, कुनै युट्युबर, सोसल मिडिया, इम्पोर्ट्स एक्सपोर्टको कामबाट कुनै पनि माध्यमबाट तपाईँले कमाउन सक्नुहुन्छ। यहाँ धेरै स्रोतहरू तपाईँको आयका आर्जनका स्रोतहरू धेरै बन्न सक्छन् भने अब यहाँ विशेष कुरा गरौँ छैटौँ स्थानमा मङ्गलदेव, बुधदेव र शनिदेव। मङ्गलदेव छैटौँमा बस्नु पनि सप्तमेश र धनेश भएर हुन त मार्केश छन् त, तर जति मार्केश भए तापनि छैटौँ स्थानमा मङ्गलदेवलाई अत्यन्तै पावरफुल मानिन्छ। शत्रुहन्ता नामक राजयोग, शत्रुनाशक राजयोग, त्रिग्रही नामक राजयोग पनि बनेको छ। अर्कोतर्फ यहाँ यस्तो यस्तो योग बनेको छ, अत्यन्तै ऋणनाशक, शत्रुनाशक पनि मुद्दा मामिला कोर्ट कचहरी केही परेका छन् भने पनि अथवा कुनै पनि तपाईँ त्यस्ता केसहरूमा फसिनु भएको छ, कुनै लफडामा पर्नु भएको छ भने ग्यारेन्टीका साथ यहाँ मङ्गलदेवले तपाईँलाई फाइदा गर्नेछन् भने केही थोरै मात्रामा मङ्गलदेवको 1 2 3 4 भाग्य स्थानमा बृहस्पतिको स्थानमा बसेको हुँदाखेरि कतै न कतै पिताको स्वास्थ्यमा कमी कमजोरी, स्वास्थ्यमा बाधा या पैतृक स्थानबाट केही चिन्ताका कुराहरू या उथल पुथल थोरै यहाँ रहन सक्छ। धर्मकर्मप्रति पनि थोरै क्रान्तिकारी तपाईँको विचार भाव मन रहन सक्छ भने अब मङ्गलदेवले छैटौँ स्थानमा पुरा 12औँ स्थानमा दृष्टि लगाउँदै गर्दाखेरि र लग्न स्थानमा दृष्टि लगाउँदै गर्दा अलिकति खर्चिलो हुन सक्छ। तपाईँको देब्रे आँखामा समस्या, देब्रे साइड कन्सर्टमा अलिकति थोरै क्रोधको मात्रा बढ्न सक्ने, रिस अलि बढी उठ्न सक्छ यो महिनामा, केही चिडचिडापन हुन सक्छ, केही न केही टाउकोमा समस्या, हल्का चोटपटकको कुराहरू पनि आउलान् भन्न सकिन्न भने सामान्य ढाड दुख्ने बिमारीहरू, रक्त विकारका कुराहरू, एलर्जीसित सम्बन्धित विकारको कुराहरू, अलिकति दुराचारीहरूको वर्गबाट केही न केही कसैसँग थोरै सानो कुरामा पनि तपाईँको तुरन्तै कसैसँग बहस चल्न सक्ने अवस्था हुन सक्ने भएको कारणले कसैसँग पनि वाद विवाद नगर्नुहोला, विवाद नगर्नुहोला सकभर।
किनकि वाद विवादबाट जति टाढा रहनुहुन्छ त्यति तपाईँलाई यहाँ फाइदा हुनेछ, तर शत्रुबाट भने तपाईँलाई कहिले पनि हार खानु यहाँ पर्ने छैन। अब बुधदेवको कुरा गरौँ। बुध एक त भाग्येश र व्यायेश हुँदाहुँदै पनि लग्नेशको मित्र भएर भाग्येश हुँदै गर्दा अत्यन्तै योगकारक यहाँ बुध देवता छन्। तर केही निच पनि अवस्थामा रहेको हुँदाखेरि अलिकति निचता हुँदै गर्दा थोरै खर्चको यो यति बढ्नेछ। भाग्यले थोरै साथ सपोर्ट गर्दा गर्दै पनि चुनौतीका कुराहरू हुन सक्छन्। स्मरण शक्तिमा कमी रहन सक्छ, वाक्चातुर्यतामा कमी रहन सक्छ भने मामा माउलीको तर्फबाट थोरै दुःख चिन्ता उहाँहरूलाई समस्या आइरहन सक्छ। तर एकतर्फ फेरि अर्कोतर्फ यहाँ व्यायस भएर यहाँ आउनु एउटा हर्ष नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ भने एकतर्फबाट विमल नामको पनि तपाईँले यहाँ पाउनुहुन्छ। किनकि ल षष्ठेश भएर जान्छ भने हर्ष नामक हुन्छ भने अब बाह्रौँको मालिक भएर यहाँ आउनु एउटा विमल नामक विपरीत राज्यको निर्माण हुँदै गर्दा विपरीत राज्य भन्नुको अर्थ के भन्दा तपाईँलाई विषम परिस्थितिबाट, कुनै पनि आकस्मिक दुर्घटनाबाट, चोटपटकबाट या ऋण रोग शत्रु मुद्दा मामिला या कसैको आक्रामक अचानक तपाईँले तयारी गरेर नपाइकन आउने आकस्मिक कुनै त्यस्ता आपतकालीन समस्याहरूबाट, उल्झनहरूबाट तपाईँलाई तुरन्तै बाहिर ल्याउन सक्ने, एक प्रकारले एक पटक जीवनमा दिवालिया भए तापनि, संसार सारा तपाईँको दुश्मन भए तापनि तपाईँ एक्लै एक्लो बृहस्पति समान बनेर खडा रहन सक्ने एउटा यस्तो शत्रु नाशक योग बनाएर अगाडि बढ्ने, अत्यन्तै भौतिक क्षमताले कम्प्युटरसम्म दिमागमा काम गर्ने खालको योग यहाँ बुधले यहाँ गराउनेछन्। शत्रु नाश हुनेछन्, ऋण नाश हुनेछन् भने आकस्मिक तपाईँलाई कुनै पनि कोर्ट कचहरीबाट या कुनै पनि झमेलाबाट बुधले तुरन्तै मुक्ति गराउनेछन्। अब अर्को कुरा छ यहाँ शनिदेवको कुरा गरौँ। इम्पोर्ट एक्सपोर्टको काम गरेर पनि तपाईँलाई फाइदा हुनेछ। केही विदेश सेटलको योगहरू, आध्यात्मिक उन्नति, ऊर्जा तपाईँलाई प्राप्त हुनेछ। अत्यन्तै दिमागले काम गर्नेछ। एकातिर केही निच हुँदा हुँदै पनि फेरि पनि षष्ठेश्वर यहाँ आउनुमा अत्यन्तै राम्रो छ। र अर्कोतर्फ अब शनिदेव, एक त तुला लग्नको लागि शनिदेव चतुर्थेश र पञ्चमेश हुँदै गर्दा अत्यन्तै योगकारक, एक्लै पनि राज्यकारक थिए भने छैटौँ स्थानमा त्यसै पनि शनिदेवलाई अत्यन्तै योगकारक मानिन्छन्। यहाँ मङ्गल र शनिदेव हुनु साथसाथै मङ्गल र शनिको साथमा बुध पनि आफैमा कुनै पनि एक्लो हुनुमा र अरू ग्रहसँग बस्नुमा बुधको अत्यन्तै फरक फलादेश हुन्छ। किनकि जुन जुन पावरफुल ग्रह योगकारक ग्रहसित बुधको उपस्थिति रहन्छ, बुध पनि उनी ग्रहको साथ सपोर्टमा चल्ने हुँदै गर्दाखेरि यहाँ अब मङ्गल र शनिको अत्यन्तै सेवाकारक भएको हुँदा बुध पनि यिनैको साथमा हुँदै गर्दा बुध पनि यहाँ सपोर्टै गर्नेवाला बन्छन् भने शत्रुको दोहोलो त तपाईँको हुनेछ नै। र केही वात पित्तहरू, नसाको बिमारी, हड्डी या शरीरमा अलिकति दुख्ने खालको या कुनै नसाको बिमारी या गोडा दुख्ने यस्तो खालको थोरै तपाईँलाई हुन सक्ने सम्भावना रहन्छ। तर पनि शत्रु संहारक योग यहाँ भनेकै छ। मामा माउलीमा थोरै कष्ट रहनेछ। बिजनेस, व्यवसाय, घर, गाडी, वाहन, जग्गा जमिन, भूमि, विद्या, सन्तान, यी सबै कुरामा तपाईँलाई अवश्य पनि फाइदा हुनेछ। र सन्तानको थोरै स्वास्थ्य बाधा आउन सक्ने सम्भावना र तपाईँलाई थोरै छातीमा पनि हल्का समस्या, आमाको स्वास्थ्यमा केही कमी रहन सक्ने अवस्था हल्का रहन सक्छ। यस कुरामा शनिदेवको आराधना स्तुति गरेर अगाडि बढ्नुहोला। हनुमान चालिसा नित्य पाठ गर्नुहोला। अब शनिदेवको सिधा दृष्टि अष्टम स्थानमा पर्दै गर्दा हुन त यहाँ शुक्रदेव आफ्नै घरमा विराजमान छन्। आयुमा थोरै झड्का, थोरै चुनौती, थोरै एक्सिडेन्ट जस्तो खालको सम्भावना रहेको हुँदाखेरि अलिकति यात्रामा निस्कँदा अत्यन्तै सावधानीपूर्वक निस्कनु होला। कुनै सामान एकदम हराउन सक्छ, टुट्न फुट्न सक्छ। यो कुरामा पनि अलिकति जानकारी अत्यन्तै मिलाउनु होला, धैर्य धारणको साथमा ध्यान दिनु होला। र शनिदेवको सिधा सातौँ दृष्टि, उच्च विलासी दृष्टि बाह्रौँ भावमा पर्दा इम्पोर्ट एक्सपोर्टको कामबाट, घरेलु अथवा लघु उद्योगको माध्यमबाट, कुनै पनि मेसिनरी चिजहरूबाट, फलामसित सम्बन्धित, हार्डवेयरसित सम्बन्धित या गाडी वाहनसित सम्बन्धित, पेट्रोल डिजेलसित सम्बन्धित, ठेक्कापट्टासित सम्बन्धित, काला कोइलासित सम्बन्धित या खेती किसानी कुनै फर्महरूसित सम्बन्धित कुनै काममा या कुनै ठेक्कापट्टा यस्ता चिजहरूमा, विदेश यात्राका कुराहरूमा, वैदेशिक यात्राका कुराहरू, ट्राभल्सका कुराहरूमा तपाईँलाई यहाँ र इन्डस्ट्रियल एरिया, कुनै सानोतिनो उद्योग लघुधन्दा यस्ता कामहरूबाट तपाईँलाई अवश्य पनि यहाँ फाइदा हुनेछ। देश विदेशमा रहेका दूरदराजमा रहेका आफन्तहरूबाट पनि तपाईँलाई सपोर्ट अवश्य पनि मिल्नेवाला छ र केही आध्यात्मिक ऊर्जा उन्नति पनि तपाईँले पाउनुहुनेछ। र शनिदेवको अब यहाँ सातौँ, आठौँ, नवौँ, दसौँ दृष्टि भनेको अलिकति पराक्रम स्थानमा पर्दै गर्दा थोरै कानमा केही समस्या आउन सक्छ, दाजुभाइ बन्धु बान्धवमा या त स्वास्थ्यमा बाधा हुन सक्छ, या थोरै सामान्य मनमुटाव या केही डिस्कसको कुराहरू पनि नहोलान् भन्न सकिन्न। अचानक रिस्क लेभल तपाईँको बढ्ने त छ, तर चुनौतीले पनि घेर्ने छ। एउटा समस्या पार हुने बित्तिकै कतै न कतैबाट फेरि अर्को समस्या, फेरि अर्को समस्या, फेरि अर्को समस्या गरी गरी एउटा समस्यामाथि अर्को, अर्कोमाथि अर्को समस्याले तपाईँले अलिकति यहाँ थोरै रोटेसन अत्यन्तै जटिल बनाइदिनेछ या अत्यन्तै बिजी अस्तव्यस्त बनाइदिनेछ जीवनलाई। बाँकी समग्र रूपमा भन्नुपर्दा यो वैशाखको महिना तपाईँको लागि अत्यन्तै यो कारक, अत्यन्तै हर्ष कारक, धन, विद्या, बुद्धि कारक र अफर तपाईँलाई ठुला ठुला अफरहरू आउन सक्नेछन्, या त नोकरीमा होस् या बिजनेस व्यवसायमा या विदेशका होस् या कुनै पनि तपाईँले आफूले गर्न आँटिरहेका कामहरूमा तपाईँका इच्छा आकाङ्क्षा र महत्त्वाकाङ्क्षा तपाईँको पुरा हुनेछन्। खासै यहाँ तपाईँलाई चिन्ता हुने स्थिति खासै देखिएको छैन समग्र रूपमा। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। कति कुरा सुन्नुभयो, कति कुरा बुझ्नुभयो, त्यो भिडियोलाई धैर्यपूर्वक पुरा सुन्नुभएको छ भने हजुरप्रति धेरै धेरै आभारी रहँदै कृतज्ञता ज्ञापन गर्दै हजुरहरूलाई मेरो आशीर्वाद दिन चाहन्छु र हजुरहरूले आँटेका ताकेका मनका कामनाहरू पनि पुरा होउन्। र यदि राशिफलले मात्र तपाईँको मन सन्तुष्टि भएको छैन भने, किनकि हजारौँ लाखौँ करोडौँले हामीले समेटेर भन्ने गरिन्छ, राशिफलको सबैको एउटै हुन्छ कतिपयका, तर अलग अलग जन्मकुण्डली, अलग अलग प्रारब्ध, अलग अलग रहन सहन परिपाटी भएको हुँदा कतिपय राशिफलको कुरा मात्रले नपुग्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो विश्लेषण वास्तविक आफ्नो कुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ भने अवश्य पनि तल दुईवटा मैले वाट्सएप नम्बर राखिदिएकै छु, जुन नेपालको र इन्डियाको दुईवटा वाट्सएपको माध्यमबाट तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। फेसबुक मेसेन्जरलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकलाई फलो गरेर जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला, त्यहाँबाट पनि तपाईँहरूले अवश्य पनि जोड्न मलाई सक्नुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।